यहाँ चाहिँ बीचबीचमा कुरा आए कि मन्त्रालयले तोके बमोजिमका चाहिँ यहाँ प्रस्ताव पनि आए। मैले भन्न चाहन्छु बमोजिम त बमोजिम, तर मन्त्रालयले तोके बमोजिम होइन, उपसमितिले टुङ्गो लगाए बमोजिम हामी बढुवाका कुरा जुन छ त्यसलाई चाहिँ जस्ताको तस्तै चाहिँ पारित गरेर जाउँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
हामीहरू सबैको चाहना छ कि यो विद्यालय विधेयक छिटो टुङ्गोमा जाओस् भनेर। अनि कहिले 60% 60 र 40 को विवाद हुन्छ, कहिले सरुवा बढुवाको विवाद हुन्छ। यसरी त भएन, हाम्रो देश त यसरी कहिले अगाडि बढ्दैन।
यो चाहिँ विधेयकको सवालमा फेरि चाहिँ कहाँबाट एउटा विषय आउँछ, अर्कोबाट अर्को विषय आउँछ भनेर हामी अब चाहिँ त्यो एक एक गरे होइन, हामी अस्ति पनि लक गरिसकेका विषय हो। तसर्थ हामी अब चाहिँ मान्य सभापतिज्यूले अघि बैठकको प्रारम्भमै जुन ऊर्जाका साथ चाहिँ यहाँ बैठकको प्रारम्भ गर्नुभयो, त्यही ऊर्जाका साथ हामी चाहिँ आज चाहिँ यो के भन्छ यो छलफललाई हामी अन्त्य गरौँ, प्रतिवेदनलाई पारित गरौँ र अब चाहिँ केही नमिलेका प्राविधिक कुरालाई मात्रै हामी चाहिँ सामान्य चाहिँ यसलाई चाहिँ मिलाएर यसलाई अन्त्य गर्नेतिर लागौँ भन्ने चाहिँ म चाहन्छु। उपसमितिका संयोजक लगायत सम्पूर्ण त्यो उपसमितिमा भएका सदस्यहरूले शिक्षाका सवाललाई पनि उत्तिकै गम्भीर रूपमा समावेश गरिएको छ। विद्यार्थीका कुरा, अभिभावकका कुरा, विवेचकका कुरा, शिक्षामा चाहिँ सरोकार राख्ने सबै पक्ष र आम नेपाली जनतालाई चाहिँ हित हुने गरी चाहिँ जति सक्यो राम्रो बनाउने हिसाबले वास्तवमा यो उपसमितिले चाहिँ यो प्रतिवेदन टुङ्गाएको थियो। कर्मचारीज्यू लगायत मिडियाका साथीहरू, सबैभन्दा पहिले मान्य सभापतिज्यू, म मान्य सभापतिज्यूले बैठकको प्रारम्भमै जुन एजेन्डा यहाँ राख्नुभयो त्यो एजेन्डाको चाहिँ म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र त्यही अनुसार अघि बढौँ भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। यहाँ चाहिँ बीचबीचमा कुरा आए कि मन्त्रालयले तोके बमोजिमका चाहिँ यहाँ प्रस्ताव पनि आए। मैले भन्न चाहन्छु बमोजिम त बमोजिम, तर मन्त्रालयले तोके बमोजिम होइन, उपसमितिले टुङ्गो लगाए बमोजिम हामी बढुवाका कुरा जुन छ त्यसलाई चाहिँ जस्ताको तस्तै चाहिँ पारित गरेर जाउँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब हामीले यो चाहिँ विधेयकको सवालमा फेरि चाहिँ कहाँबाट एउटा विषय आउँछ, अर्कोबाट अर्को विषय आउँछ भनेर हामी अब चाहिँ त्यो एक एक गरे होइन, हामी अस्ति पनि लक गरिसकेका विषय हो। तसर्थ हामी अब चाहिँ मान्य सभापतिज्यूले अघि बैठकको प्रारम्भमै जुन ऊर्जाका साथ चाहिँ यहाँ बैठकको प्रारम्भ गर्नुभयो त्यही ऊर्जाका साथ हामी चाहिँ आज चाहिँ यो के भन्छ यो छलफललाई हामी अन्त्य गरौँ, प्रतिवेदनलाई पारित गरौँ र अब चाहिँ केही नमिलेका प्राविधिक कुरालाई मात्रै हामी चाहिँ सामान्य चाहिँ यसलाई चाहिँ मिलाएर यसलाई अन्त्य गर्नेतिर लागौँ भन्ने चाहिँ म चाहन्छु। किनभने म यो आज चाहिँ विधेयकको अलिकति यो प्रतिवेदनमाथिको छलफलको अन्तिम अन्तिम चरण पनि भएको हुनाले मलाई के लाग्छ भने जति पनि उपसमितिले टुङ्गाएका विषयहरू छन् ती वास्तवमा एकदमै चाहिँ न्यायिक हिसाबले आएका छन्। चाहे बढुवाका कुरा हुन्, चाहे सरुवाका कुरा हुन्। यहाँ चाहिँ कस्तो देखिरहेछ भने पछिल्लो समयमा मान्य सभापतिज्यू नभनी नहुने जस्तो देख्यो। समितिका चाहिँ कोही एक दुईजना चाहिँ मान्य सदस्यज्यूहरू असाध्यै शिक्षकका पक्ष ल्याए जस्तो, हामी चाहिँ असाध्यै शिक्षकका विरोधी नै भए जस्तो त्यस्तो खालको भाष्य यहाँ तयार हुन खोजिएको छ। म यसमा चाहिँ सचेत रहनुको निम्ति, यसमा चाहिँ यो भरममा नपर्नुको निम्ति पनि म अपिल गर्न चाहन्छु कि वास्तवमा हामी शिक्षा समितिका सबै सदस्यहरू र उपसमितिका संयोजक लगायत सम्पूर्ण त्यो उपसमितिमा भएका सदस्यहरूले शिक्षाका सवाललाई पनि उत्तिकै गम्भीर रूपमा समावेश गरिएको छ। विद्यार्थीका कुरा, अभिभावकका कुरा, विवेचकका कुरा, शिक्षामा चाहिँ सरोकार राख्ने सबै पक्ष र आम नेपाली जनतालाई चाहिँ हित हुने गरी चाहिँ जति सक्यो राम्रो बनाउने हिसाबले वास्तवमा यो उपसमितिले चाहिँ यो प्रतिवेदन टुङ्गाएको थियो, आफ्नो अत्यन्तै मेहनत गरेको थियो। तसर्थ अन्तिम अवसरमा म उपसमितिका संयोजक लगायत सबै चाहिँ मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने मुक्त कण्ठले प्रशंसा गर्न योग्य चाहिँ उहाँहरूले छलफल गर्नुभएको छ, मेहनत गर्नुभएको छ। तसर्थ अब यसलाई चाहिँ धेरै नबढाएर हामी आजै यो प्रतिवेदनलाई चाहिँ पारित गर्नेतर्फ लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मान्य सभापतिज्यू, म एउटा थोरै मात्रै प्राविधिक विषय हाम्रो उसमा चाहिँ अलिकति छुट्न गयो कि भन्ने मलाई लागेको छ। उपसमितिले चाहिँ निर्णय गरेको विषयमा थोरै मात्रै प्राविधिक विषय 2075 चैत मसान्तसम्म चाहिँ नियुक्त भएका शिक्षकहरूको अस्थायी अवधि जोडेर पेन्सन सुविधा दिने भन्ने जुन एउटा सवाल थियो, त्यो सवालमा चाहिँ अहिले मलाई दाङ जिल्लाबाट हाम्रा शिक्षक साथीहरूले चाहिँ फोन पनि गर्नुभएको छ, मेसेज पनि गर्नुभएको छ। उहाँहरूले के भन्नुभएको छ भने शिक्षक सेवा आयोगले चाहिँ 2075 सालमै लिएको देशव्यापी चाहिँ जुन एउटा चाहिँ विज्ञापन थियो, त्यो विज्ञापनमा चाहिँ उहाँहरू चाहिँ लिखित मौखिक रूपमा सबै प्रक्रियाको हिसाबले सहभागी हुनुभयो। तर चाहिँ प्राविधिक हिसाबले सबै देशभरि चाहिँ चैत 2075को चैत मसान्तमै नियुक्ति भयो, तर दाङ जिल्लामा चाहिँ 2076 1 वैशाखको 13 गते मात्रै उहाँहरू नियुक्त हुनुभयो, जसका कारण हामीले चाहिँ उपसमितिमा व्यवस्था गरे अनुसारको उहाँहरू चाहिँ उहाँहरूको अस्थायी अवधि जोडेर त्यो पेन्सन सुविधा उहाँहरूले पाउने कुरा यसमा छुट्न गएको छ। तसर्थ त्यसमा हामी चाहिँ शिक्षक सेवा आयोगले 2075 असार मसान्त भन्दा पनि 2075मा चाहिँ शिक्षक सेवा आयोगले लिएको परीक्षामा सहभागी भई उत्तीर्ण भएका शिक्षकहरूको सेवा अवधि गणना गर्ने कुरा पनि यसमा चाहिँ प्राविधिक रूपमा सच्याइयोस् भन्ने कुरा चाहिँ म निवेदन गर्दछु। धन्यवाद।
पटक पटक समितिमा छलफल गर्दा पनि यो मन्त्रीजीले पटक पटक समय माग गर्नुभएको छ। यो लगाएर सायद 3 पटक उहाँले टाइम माग्नुभयो, तर यो भएन सभापतिज्यू, तर यो भएन। त्यसैले हामीहरू सबैको चाहना छ कि यो विद्यालय विधेयक छिटो टुङ्गोमा जाओस् भनेर। अनि कहिले 60% 60 र 40को विवाद हुन्छ, कहिले सरुवा बढुवाको विवाद हुन्छ। यसरी त भएन, हाम्रो देश त यसरी कहिले अगाडि बढ्दैन सभापतिज्यू। त्यसैले अब कति पटक टाइम दिने? हामीहरू त यो लागिरहेछ कि अब देउसी भैलो जस्तै लागिरहेछ कि खेल्ने अनि जाने भनेर। त्यसैले अब यो यस्तो गरेपछि त हाम्रो देश कहिले अगाडि बढ्दैन, हाम्रो देशमा त कहिले विकास हुँदैन। त्यसैले अब छिटोभन्दा छिटो सबै मानिसहरूको माग छ कि यो उपसमितिबाट आएको प्रतिवेदन मै सहमतिमा गएर अगाडि बढोस् भनेर सबै मानिसहरूको चाहना छ र माग छ। र त्यसैले सभापतिज्यू, अब धेरै मानिसहरूले कुरा राखिसक्नु भएको छ अनि यो आज नै यो प्रतिवेदन टुङ्गोमा लाग्नुपर्छ भनेर मेरो पनि चाहना छ र अब चाहिँ टाइम थप्नु राम्रो हुँदैन भने धन्यवाद।
त्यहाँनिर चाहिँ आक्रोश, एक खालको असन्तुष्टि, असहमति, मन्त्रीज्यू आफै पनि रिसाएर चाहिँ निस्किनु भएको अवस्था कङ्ग्रेस प्रमुख सचेतकलाई हामीले देखि नै हाल्यौँ। के भइरहेछ खासमा, के चाहिँ हुन लागेको ठ्याक्कै भनिदिनुहोस् त।
होइन, अब यस्तो हो, यसमा चाहिँ तपाईँ यो विधेयक अलि बढी शिक्षकहरूको माग मुद्दामै केन्द्रित रह्यो। विद्यालय शिक्षा विधेयक भने पनि सुरुदेखि नै अब तपाईँहरूले मलाई सोद्धा त म त त्यो आन्दोलनबाट ल तपाईँहरू निकास निकाल्नुहोस् भनेर हिँडेको व्यक्ति पनि हो, होइन। त्यसले गर्दा अब शिक्षकहरू एउटा स्टेक होल्डर, महत्त्वपूर्ण स्टेक होल्डर हो नै, उहाँहरू प्रमुख सरोकारवाला हो, त्यसमा हामी कसैको विमति हुँदै होइन। र एउटा कुरा म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने उपसमितिको बैठकमा जति बेलासम्म हामी उपस्थित थिएँ, म उपस्थित थिएँ, त्यति बेला उहाँहरूको जति सहमतिहरू भएका बुँदाहरू थिए त्यो राखेर मान्यज्यूहरूले छलफल गर्नुभयो। कोही पनि उहाँहरूको विषयमा होइन नजरअन्दाज कसैले पनि गरेको होइन, सबैले त्यसलाई मनन गर्नुपर्छ। किनकि पटक पटक सरकारले 75मा, 78मा, 80मा सहमति गरेको छ, त्यो भएर यो सहमति गरेका कुराहरू चाहिँ विधेयकमा समेटिनुपर्छ भन्ने एउटा मर्म र भावना सबैले बोकेरै छलफल गरे हो। अब कस्तो भयो भने शिक्षक महासङ्घसँग पटक पटक सरकारले कुराकानी पनि गरिरहेको बिचमा पनि जब मैले छोडेँ त्यसपछि पनि पटक पटक छलफल भएका छन्। त्यो छलफल भएर फेरि सरकारले यो कुरामा यसरी जाउँ है भनेर उपसमितिलाई आग्रह गरे अनुसार उपसमितिले तयार पनि गरे हो प्रतिवेदन। प्रतिवेदन तयार गरेर अब चाहिँ अगाडि बढौँ है भन्ने अवस्थामा आइपुग्दा अहिले जे स्थिति बन्यो फेरि एउटा एउटा होइन विषयमा चाहिँ फेरि महासङ्घसँग बस्ने अथवा कुनै विषयबाट प्रभावित हुने जुन अवस्था बनेको छ त्यो अवस्थाप्रति चाहिँ समितिको अलिकति प्रश्न हो।
तर सरकार तयार जो देखिएन, सरकारसँग अझ हेर्ने हो भने चाहिँ मन्त्रीज्यू आफै पनि एक खालको असन्तुष्ट भइरहेको बेला कि
किन भन्दा होइन, अब सरकारको तहबाट त मैले भन्ने कुरा भएन, त्यो त मन्त्रीज्यूले यहाँ स्पष्ट नबोल्दासम्म हामीले अनुमान लाउने कुरा भएन। तर अब समितिको कुरा गर्नुहुन्छ भने हाम्रो कुरा के हो भन्दा उपसमितिमा जे जे कुराहरू छलफल भए त्यो सबै सरकारसँगै बसेर भएको छलफल हो र सरकारले पटक पटक सरोकारवालाहरूसँग बसेर गरेको सहमतिका आधारमा भएका छलफल हो, होइन।
तपाईँहरूमा एकमत देखिए पनि फेरि सरकारको तर्फबाट त्यो सङ्केत नआउँदा त यसमा पोजिटिभ कसरी हुने?
अब सरकारले चाहिँ अब केही विषयहरूमा अझै पनि एकपटक हामी छलफल गर्छौँ र आउँछौँ भन्ने कुरा गर्नुभयो। हाम्रो कुरा के हो भन्दा सरकार एउटा, मैले त अस्ति बोल्दा पनि के भने सरकार कि मस्यौदामा अडिनु पर्यो कि प्रतिवेदनमा अडिनु पर्यो, त्यसमा अडिएर सरकारले आफ्नो धारणा दिनुपर्छ भन्ने नै हाम्रो राय हो, होइन।
तर 5 दिनको अल्टिमेटम पनि मान्नु भएन उहाँले।
अब उहाँले आज फेरि माग्नु भएको छ, अब एउटा सहमति गरेर आउनु होला भन्ने अपेक्षा हामी राख्छौँ। तर हामी केमा अडिग छौँ भन्दा उपसमितिको प्रतिवेदन समितिले पास गर्ने हो, उपसमितिले ल्याएका बुँदाहरू लक भइसक्यो भनेर भन्ने कुरामा हामी सबै सहमत छौँ। त्यो लक भएको कुरालाई नै सरकारले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
महासङ्घले छुट्टै खालको फेरि धम्की दिइरहेछ त, किन महासङ्घ फेरि अर्कै तरिकाले अगाडि बढिरहेको छ।
महासङ्घले अब अस्ति भनेको कुरा आज उहाँहरू सहमत हुनुहुन्थ्यो, अब पनि सरकारले आज भएको छलफललाई महासङ्घसँग सेयर गर्नु पर्यो, त्यसमा उहाँहरू सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।